हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। मेरो मुना पिडल अलोन युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म हजुरहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो हजुरहरू माझ के लिएर आएको छु भने आरम्भ कलेज बि.आइ.एम अर्थात् ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट फर्स्ट सेमिस्टरका विद्यार्थी भाइ बहिनीहरूको आज एजुकेसनल फिल्ड भिजिटको लागि सौरा जाने भनिएको छ। अहिले यहाँबाट हामी चाहिँ ठिक 3 PM निस्केर भोलि बिहान चाहिँ 11 बजे फर्किने कार्यक्रम छ। वान नाइट स्टेको लागि चाहिँ स्टुडेन्टहरूको चाहिँ फिल्ड भिजिट, एजुकेसनल फिल्ड भिजिटको लागि चाहिँ लगिँदैछ। अहिले बल्ल 3:30 बजे चाहिँ गाडी आएको छ, आरम्भको गाडी। यो चाहिँ यहाँ सबै स्टुडेन्टहरू लिएर आएको छ। सबैजना हुनुहुन्छ। एमाजोन रिसोर्ट आइसकेको छौँ। अब स्टुडेन्टहरू चाहिँ यहाँ ओर्लिने क्रम जारी छ। सबैजना स्टुडेन्टहरू यहाँ आइसक्नु भएको छ। कोही स्टुडेन्टहरू आइसक्नु भएको छ।
पेन छ भने मलाई एउटा पेन एक्स्ट्रा राख्नु।
पेन ल्याएको छु। सबै अहिले भर्खरै यहाँ नानीहरू सबैजना छन्। हाम्रो बि.आइ.एम. फर्स्ट सेमिस्टरका सबै नानीहरू चाहिँ, नानी बाबुहरू चाहिँ ओर्लिनु हुनुहुन्छ। अब यहाँ अहिले चाहिँ हामी रिसोर्ट आइपुगेको छौँ भर्खरै। यहाँ भर्खरै बन्दै रहेछ। अब एजुकेसनल फिल्डको लागि हो। यहाँ सरहरू चाहिँ आइराख्नु भएको छ। नानीहरू सबैजना आइरहन्छ। विद्यार्थीहरू बसबाट चाहिँ झर्ने क्रम जारी छ।
आफै त भन्किने र एक केटीले भने मलाई भ्लग बनाउने भनेर, अहिले एक केटीले मलाई गाली गर्छ होइन।
हजुर, तिम्रो पनि छ क्या हो? हजुर, युट्युबमा होला।
जस्ट सिङ।
ल, स्टुडेन्टहरू चाहिँ ओर्लिराखेका छन् सबै। हाम्रो सिङ्गर बाबु पनि। यो रिसोर्टमा चाहिँ कतिजना बस्ने भनेर यहाँ सरले चाहिँ नाम लिस्ट तयार पार्दै हुनुहुन्छ। अब स्टुडेन्टहरू चाहिँ यहाँ चाहिँ आफ्नो आफ्नो रुममा कतिजना बस्ने भनेर चाहिँ कोही 4जना कोही 5जना गरेर चाहिँ नाम लिस्ट टिपिराख्नु भएको छ। त्यही भएर अब चाहिँ अरू स्टुडेन्टहरू चाहिँ लागिसक्नु भएको छ। अब हाम्रो गर्ल्सको आइटम सिद्धियो, अब बोइजको चाहिँ पालो आएको छ। यहाँ सरले चाहिँ नाम टिपिराख्नु भएको छ। हामी माथि जान लागिरहेको छ। हाम्रो रुमहरू चाहिँ माथि छ। यसरी चाहिँ यहाँ 201मा स्टुडेन्टहरू बसेछन्। हेलो, हाई, के छ खबर? बस्यो नि, ठिकै छ नि? ल, यहाँ स्टुडेन्टहरू यहाँ पनि छन्। हाम्रो नानीहरू यहाँ चाहिँ यहाँ भोक लाएर यहाँ खाइराखेका छन्। के खायो तिमीहरूले? लेज हो, ठिकै छ नि होइन? यहाँ अर्को रुममा छन् हाम्रो नानीहरू। यहाँ किन पर्दा नखोलेको? थकै लाग्यो तिमीहरूलाई? हो, ए 4जना, कतिजना अरे? पर्दा खोल न, अँध्यारो भयो। ब्लग हो, ब्लग हो। ल हाई, के गर्नु लाग्छौ? Okay okay. ए नास्ताको लागि चाहिँ भाइ बहिनीहरूलाई चाहिँ भइसकेको छ, रेडी भइसकेको छ। यहाँ नास्ता लिइराखेका छन् भाइ बहिनीहरूले, हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूले। यसरी नास्ताको लागि चाहिँ सबैजना आएको छन्। यहाँ फोटो सेसन भइरहेको छ। यहाँ रमाइलो गरिराख्नु भएको छ हाम्रो।
रुमको चाबी छ तपाईँसँग?
के को रुम?
रुमको।
यहाँ प्रेजेन्टेसन सुरु भएको छ।
जस्तै branch manager, sales manager, finance manager, production manager, उहाँहरूले चाहिँ काम गर्नुहुन्छ र उहाँ म्यानेजरको अन्डरमा पनि डिफ्रेन्ट टिम्स छन्, डिफ्रेन्ट ग्रुप छन् र उहाँले project A, project B, project C, अब यसमा जे पनि हुन सक्यो होइन, डेटा कस्मेटिक्स मोइस्चराइजर बनाउनुहुन्छ, त्योभन्दा टपमा जो म्यानेजर हुनुहुन्छ उहाँलाई चाहिँ इम्प्लोइजले आफ्नो डाटा कम्युनिकेट गर्नुहुन्छ र उहाँ टपमा रहनुभएको इम्प्लोइजबाट चाहिँ माथि बिओडीहरूमा चाहिँ त्यो डाटा कम्युनिकेट हुन्छ।
Increase the possibility for even employees to give a hand in decision making. Organization.
Total capital चाहिँ 15 करोडभन्दा बढी गरिरहेको छ र चितवनमा पनि भरतपुरको 24 कोटीको साङ्घाई प्लाजामा चाहिँ यसको फ्याक्ट्री र आउटलेट दुइटै रहेको छ। र म्यानेजिङ डिरेक्टरसँग नै हामीले सल्लाह गर्न पायौँ। उहाँले चाहिँ काठमाडौँबाट नै, उहाँ काठमाडौँमा फर्स्ट इन्भेस्टर नै उहाँ हुनुहुन्थ्यो।
यतिखेर प्रेजेन्टेसन सकिँदा बेलुकाको 10:30 भइसकेको छ। बच्चाहरूको चाहिँ अहिले डिनरको टाइम भइरहेको छ। बच्चाहरूले डिनर लिइरहेका छन्, रमाइलो तरिकाले खुसी साथ लिइरहेका छन्। अब चाहिँ क्याम्प फायरमा रमाइलो गर्नुपर्छ भन्दै गफ गर्दै रमाइलो तरिकाले चाहिँ डिनर लिइरहेका छन्। यस्तो तरिकाले लिइरहेका छन्। यसरी सबैजना यहाँ भाइ बहिनीहरूले चाहिँ गीत गाइरहेका छन्। फायर भइरहेको छ, स्टुडेन्टहरू मजा लिइरहेको छन्। अब यो चाहिँ यो रिसोर्टमा अब यहाँ स्टुडेन्ट भइरहेको छ, रमाइलो रमाइलो भइरहेको छ। यहाँ सबै स्टुडेन्टहरू चाहिँ रमाइलो तरिकाले चाहिँ बसिरहेको छन्।
What's up, welcome to Arambha's vlog होइन।
बि.आइ.एम
यो।
हाम्रो रुम हो यो चाहिँ, हामी यहाँ अब सिफ्ट भएको छौँ। अब यस्तो छ। अब हामी यहाँ बाल्कनीबाट चाहिँ हेर्दाखेरि यस्तो यस्तो भ्यू देखिएको छ। त्यहाँ सरहरू बसिराख्नु भएको छ। अहिले हामी उठेर रेडी भइसकेको छौँ। अब हामी चाहिँ ब्रेकफास्टको लागि चाहिँ तल जाँदैछौँ। Good morning all. Morning. अब तिमीहरू सुतिराखेको 8 बजे भन्नुभएको होइन? 8 बजिसक्यो, ल उठ। ल तिमी रेडी भइसकेको? ल होइन, 8 बजे अब ready. Good morning all. Morning. Ready भयो कि भएन तिमीहरू? भएको छैन? भर्खर उठ्यो हो? ल छिटो छिटो रेडी भयो। ब्रेकफास्टको लागि यहाँ चाहिँ बिहान 8:30 बजे ब्रेकफास्टको लागि नानी बाबुहरू चाहिँ ब्रेकफास्ट लिँदैछन्। यहाँनिर सबैजना भएर अब हामी घर जाने तयारीमा छौँ। त्यही भएर अब नानीहरू चाहिँ सबै ब्यागहरू लिएर आइरहेको छन्। अब यता चाहिँ हाम्रो नानीहरू चाहिँ आइरहेछन्। नानी कस्तो लाग्यो?
राम्रो
हो नानीलाई कस्तो लाग्यो? रमाइलो लाग्यो कि लागेन? कस्तो प्रतिक्रिया देऊ त। लाग्यो? किन लजाएको तिमी? नलजाउ न। भ्लग हो तिमीहरूको, भ्लग बनाउँदैछौ? अनि कस्तो लाग्यो त नि?
हामी त नाइट यो
एकदम रमाइलो लाग्यो। रातभर सुत्या नै छैन।
रातभरि सुत्यो होइन? कति बजी सुत्यो राति?
अझ रातभर सुतेको थियौँ हामी, 2:30 बजीतिर सुतेको थियौँ क्या, 3 बजिसकेको थियो होला सुतेर, मतलब मोबाइल साइडमा राखेर सुतेको चाहिँ 2:30 बजे हो, सुत्दा सुत्दा चाहिँ 3 बजिसकेको थियो होला हाँस्दा हाँस्दा।
3 बजिसकेको थियो। ए ए
अझ बिहान 5 बजी
रमाइलो भयो कि भएन तिमीहरूलाई?
प्रोवाला, तर त्योभन्दा रमाइलो
फर्स्ट टाइम हो क्या म्याम।
ल ल,
थर्डमा चाहिँ टिम फिनिक्स आएका छन्। त्यस्तै बोल्छु कि मान्छे जहिले पनि नसकिने भयो।
यहाँ चाहिँ हिजोको प्रेजेन्टेसनको रिजल्ट भइरहेको छ, सरले गरिराख्नु भएको छ।
अनि सेकेन्डमा चाहिँ को होला? सेकेन्डमा को होला त गेस गर न।
सबभन्दा धेरै भएको थियो।
ल कसो नाम लिइसक्यो है। ठिक छ। टिम औराको चाहिँ पर्फर्मेन्स पनि राम्रो थियो, कन्टेन्ट पनि राम्रो लाग्यो है। यो हाम्रो सेजल, हाम्रो शाश्वत, समय, दीक्षा, करिना है।
मेरो नाम लिनु भएन हजुरलाई।
बाबु त्यहाँ तिमी अगाडि देखाएको थिएन मैले, जे नाम आएको थियो त्यति लेखेको। अझै पनि थियो तिमी टिचर, अझै पनि छ अझै होइन।
टिचरको कसले?
यो चाहिँ टिम औराको टिम चाहिँ सेकेन्ड हुन सफल भएका छन्। फर्स्ट चाहिँ को भयो होला है? फर्स्ट चाहिँ होइन
फर्स्ट सेकेन्डको
है हाम्रो अब
प्रेजेन्टेसनको अनाउन्स हुँदैछ।
है भिजनरिज, एउटा भिजनरिज है। यसमा चाहिँ तिमीहरूको प्रेजेन्टेसन, अब सोर्ट एनालिसिस कन्टेन्ट हजुर है। र यो भिजनरी चाहिँ फर्स्ट सफल भएको छ।
यसरी अब इलिफेन्ट हाउस गइराखेका छौँ।
त्यो देखाउनु क्या।
यहाँ चाहिँ गेस्टहरू घुमेर फर्किसक्नु भएको छ। अब हामी चाहिँ जाँदैछौँ, सबै विद्यार्थी भाइ बहिनीहरूसँग जाँदैछौँ। हामी यसरी एलिफेन्ट हात्ती हेर्नलाई, बुढो बुढो होइन होला, बुढो बुढो होइन होला, हात्ती त यत्रै हुन्छ नि, बच्चाहरू पनि छ,
यो हात्तीहरू बुढो बुढो हात्तीहरू हो, भर्खरको देखेन तन्नेरी। के भन्छ अरे यसको छाला चाहिँ किन त्यस्तो चाउरी
अलि अलि एजेटै होला नि त।
अब ऊ भन्न नि।
अब हामी यो हात्ती हेरेर चाहिँ घर जान लागेको छौँ। अब सबै यो झलुङ्गे पुल तरेर जानुपर्ने रहेछ, गइराख्नु भएको छ यसरी। यहाँ हामी झलुङ्गे पुलमा हिँडिराखेको छौँ। अब यहाँ चाहिँ हात्तीलाई पानी खुवाउनलाई तल ल्याउनु भएको रहेछ, पानी खाँदैछ हात्तीले। त्यो चाहिँ आइराखेका छन् यता।
हेलो गाइस, हेलो। ती ऊ भइरहेको थियो, पुल तरिरहेको थियो, अनि के अरे त्यो बन्चरोले हात्तीलाई हानेर कन्ट्रोल गर्दा रहेछन् कि।
तर्फबाट हामीलाई
कटौरा पनि ल्याइदिनु न।
एकदम।
यिनीहरूलाई भन्छ निहाओ भनेको कस्तो मिठो तरिकाले निहाओ।
बसमा आइपुगेको छौँ। अब सबैजना बस चढ्न चाहिँ स्टुडेन्टहरू सबैजना बस चढ्दै हुनुहुन्छ। यहाँ नानी बाबुहरू चाहिँ कृतिका बाई बाई, सिर्जना बाई बाई। ल अब मेरो झर्ने पाला आयो, मेरो चोका छ घर। बाई बाई सबैजनालाई, बाई बाई बाई। ल राम्रोसित जाऊ है। अहिले म आइपुगेको छु। यो बाटो चाहिँ अहिले चाहिँ क्रस गर्न मिलेको छ, अब पछि यहाँ वाल लगाएपछि मिल्दैन, बन्दैछ बाटो। हजुरहरूले यो भिडियो पुरै त हेर्नुभयो होला नि, नहेर्नु भएको भए पनि पुरै हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दा बेल आइकन पनि दबाउन नभुल्नु होला। साथसाथै प्रतिक्रियाको लागि कमेन्ट बक्स पनि खुल्ला छ, कमेन्ट पनि गरेर सल्लाह सुझाव दिनुहोला। हजुरहरूमाझ यो भिडियो यतिकै अन्त गर्दै अर्को भिडियो लिएर उपस्थित हुने नै छु। हस्त नमस्ते।